आफ्नो माया मुटुमै छाउने, मुटुमै छाउने, आजको रात होटेलमा बिताउने, गोर्खा मन कामना।
ए हामीले पनि गीत सधैँ गाउने, ए गीत सधैँ गाउने, ए गीत गाएरै रात हो नि बिताउने, गोर्खा मन कामना।
ए रात बस्न नमान पिर, नमान पिर, कि त बहिनी जाउँ हाम्रै घरतिर, गोर्खा मन कामना।
क्यामेराम्यान भोकाए पिर हिँड अब अङ्कलको घरतिर।
ए आफ्नो आफूलाई आफैमा साटिने, आफैमा साटिने, दाईहरू हुनुहुन्छ आत्तिने, गोर्खा मन कामना।
हे नाच्दाखेरि कमरै कस्नी हो, हे कमरै कस्नी हो, आज बहिनी कता खोइ बस्नी हो, गोर्खा मन कामना।
हामी अब साथी नै भइजाम न, साथी नै भइजाम न, दाईहरूलाई नि सँगसँगै लैजाम न, गोर्खा मन कामना।
धेरै धेरै धन्यवाद छ
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सँगै हाम्रा सम्पूर्ण सानो नानी भाइहरूलाई स्वागत छ।
धन्यवाद।
यहाँलाई पनि, धेरै धेरै धन्यवाद, यहाँलाई सम्मान छ।
अब आज सानी नानी रबिना यहाँ आउनु भएको छ। दाइ कस्तो भयो दोहोरी?
आज एकदमै राम्रो भयो, किनभने आज मैले बाल कलाकारहरूलाई बढी सबैलाई एक ठाउँमा जम्मा गरेको थियो।
पहिलो होला है दाइ यसरी सबै कलाकारहरू बाल एकैचोटि कमला पनि थिइन्, प्रिन्स पनि,
तर प्रयास पटक पटक भएको छ, धेरै धेरैचोटि भएको छ, तर सबै जुन कमला घिमिरेदेखि लगभग प्रिन्स लम्सालदेखि लिएर आयुषा अनि मिलन टमाटा, रबिना सबै एक ठाउँमा भएको, आज सबै एक ठाउँ भयो।
आयुषा। जब इन्द्रेणीमा आइसकेपछि सबै कलाकारको भविष्य निर्धारण हुन्छ। यो किन भन्यो भने जसको पनि सपना इन्द्रेणीमा गइसकेपछि चाहिँ खुल्छ अहिले पछिल्लो समय। जस्तो अब कमलाको भविष्य खुल्यो, आयुषाको खुल्यो, अब मिलनको खुल्यो, हुँदै अब रुबिनाले पनि बाहिर गाउनु भएको थियो होइन, रबिनाले पनि बाहिर गाएको हिसाबले उनी यहाँ आइसकेपछि उनले एउटा भविष्य त खोजेकै हुन् नि दाइ। कस्तो रहेछ उनको गायन? अब राजु दाईसँग गाउनुभयो, मिलनसँग गाउनुभयो।
रबिनाको गायन शैली, यो पर्फेक्टपन, उहाँले निकाल्ने म्याच्योर्ड शब्द वास्तवमा कल्पनाभन्दा टाढाको कुरो छ। उहाँ साह्रै राम्रो सिर्जना गर्नुहुन्छ र सोच्नुहुन्छ, त्यस्तै तरिकाको टुक्का बनाएर उहाँले फर्काउनुहुन्छ। उहाँसँग जुन दोहोरी गाउँदाखेरि हुनुपर्ने ती सबै गुणहरू छन् नि, ती ठुला ठुला दिग्गज दशौँ वर्षसम्म कम्पिटिसनमा भिडेका जस्तै तरिकाले उहाँले त्यो सिर्जना बगाउन सक्नुहुन्छ। उहाँसँग त्यो अद्भुत क्षमता छ।
यो देख्दाखेरि दाइ जस्तो अब हुन त सबै बालबालिकाको एउटा अभिभावकत्व तपाईँलाई दिएको छ, एउटा त्यो सायद कसैले पनि प्राप्त गर्दैन। र जस्तो नानीको एउटा भविष्य निर्धारण बाहिर भएकै भएन, तर एउटा अभिभावकत्व बाहिरबाट निर्धारण गर्दै मोहन बस्नेत लगायतको टिमले लिएर आउनुभयो। एक हिसाबले त नानीको प्रतिभा तपाईँले बाहिरबाट त निहालेर हेर्नु भएको थियो होला नि, उनी यहाँ आउनुभन्दा अगाडि।
यो 2-3 वर्षदेखि पहिल्यैबाट बहिनीलाई मैले फेसबुकमा हेरिराखेको थिएँ होइन। अब मैले यो साना साना बच्चा बच्चीहरू म चाहिँ घरमै सिकुन्, यहाँ आइसकेपछि फेरि पढाइ छोड्लान्, यताउता होलान् भनेर म प्रायः त्यस्तो बोलाउन लाग्दिनँ। तर जहाँ जहाँ हामी गाउँमा जाँदा उहाँ मौका दिन्छौँ र यसपटक आउँछौँ भनेपछि हामीलाई मोहनजीहरूले, ओमजीहरूले, सबै दिपकजीले सबैले जुन सम्पर्क गर्नुभयो, ल आउनुहोस् भने मैले यो नानी आउनुभयो र मैले 2-3 घन्टा उहाँको यसो बुझेँ। र कोही ठाउँमा के हुन्छ भने म जाँदाखेरिमा बाहिर जस्तो गीत गाएको भए पनि कोहीलाई कण्ठ गराएर कोहीलाई के, मैले आफै प्रत्यक्ष उसको प्रतिभा बुझ्नुपर्छ। यो बहिनीको मैले बुझेँ, असाध्यै उहाँमा खुबी देखेँ। जुन मिलन टमाटर त्यस्तै खुबीसँगै आउनुभएको थियो, उहाँलाई मैले आफ्नै छोरो बनाएर राखेँ होइन।
आयुसा गौतमी हेर्दा हेर्दै मैले चिने प्रतिभा उहाँ यस्तो हुनुहुन्छ। अरू पनि यस्तो जस्तै सबु बोगटी आउनु भएको छ यो बानेश्वर, यहीँ नयाँ बानेश्वरमा जन्मिएको पुर्खौँदेखिको, भनेपछि बाल पुस्तामा अहिले उभारै छ एउटा खालको। त्यो भएर आज मिलन टमट्टासँग गाएको गीत, त्यो गीत इतिहासमा यस्तो कालजयी हुनेछ। कसैलाई लाग्दा सिकाएर पनि गाए कि भन्ने तपाईँहरूले देखिहाल्नुभयो त्यहाँ होइन, उहाँहरू त्यति राम्रो गाउनुभयो। राजु परियारसँग जुन नानीले गाउनुभयो, अझ राजु परियारजी एकदमै यो सानो नानीसँग अब कस्तो गाउँछ के गर्छ भन्ने जस्तो लाग्यो होला, तर उसले हरेक कुरामा ट्र्याकल गरेर गाउन सक्छ कि, त्यसकारण आजको गीत उत्कृष्ट गाउनुभएको छ। र अब आयुषाको पनि त्यस्तै छ। आज जति गीतहरू रेकर्ड भए इन्द्राणी.कममा अथवा इन्द्राणी समाजमा हाम्रा सबै उत्कृष्ट नै छन्, तर त्यसमध्ये पनि आज बाल बाल बसेर अर्को एउटा सानो फुच्चे छ तीर्थराज घिमिरे, मैले उसलाई पनि यो वर्षै छोरो बनाउन र पढाउनको लागि ल्याएको, उसले सहयोग गरेको त्यो एउटा आजको दिनभरिको सबैको थेगो नै भन्यो होइन। त्यो कहिले जिन्दगीमा ऊ पढाइदेऊ मलाई भनेर ल्याएको, मैले बोर्डिङमा भर्ना गरिसकेको छु, हिमालय बोर्डिङ स्कुलमा हाम्रो भीमसेन सरहरूले भर्ना गरिदिइसक्नु बोर्डर्स भइसकेका छन् यिनीहरू। र यो सानो नानीलाई पनि मैले यति राम्रो कला छ, म त देशैभरि देखाएको छु। पहिला रेडियो नेपालबाट जुन 47 सालदेखि लाग्यो, कस्ता राम्रा प्रतिभा आए, 2-4 दिन भाइरल हुन्छन्, 2-4 दिन हल्ला हुन्छ, सबै हुन्छ, तर ती प्रतिभाहरूलाई पछाडि कसैले पनि खोज्न सोध्न जाँदैन, अलिकति जुन भाइरल हुँदै आयो त्यसरी जान्छ। त्यसकारण मलाई के लाग्छ भने यो नानीले राम्रो गाइड पायो भने, जस्तै अहिलेको गाइडभरिमा सबैभन्दा राम्रो मलाई आयुषाले पाएको छ। बाबामा त्यस्तो राम्रोसँग उसले संस्कार पनि सिकेको छ, सबै चिज डोर्याउने। त्यस्तै गरेर उसले पायो भने उसले नेपाली लोकसङ्गीतमा गोलै हान्छ, दोहोरीमा गोलै हान्छ।
नानु कस्तो लाग्यो आज पहिलोचोटि इन्द्रेणीमा, त्यो पनि कृष्ण दाईको अगाडि बस्नु भएको छ। अब राजु दाई र मिलन भाइसँग, अब मिलन पनि तपाईँको दाई नै होला, उहाँसँग गीत गाउनुभयो, कस्तो भयो?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो। तपाईँले हेर्नुहुन्थ्यो इन्द्रेणी? कस्तो लाग्थ्यो इन्द्रेणी तपाईँले घरबाट हेर्दा चाहिँ?
रमाइलो लाग्थ्यो।
पुग्छु कि जस्तो लाग्थ्यो, मलाई पनि पुऱ्याइदिए हुन्थ्यो भन्ने लाग्थ्यो तपाईँलाई?
लाग्थ्यो।
कसले ल्याइदिनु भयो भन्नुहोस् त यहाँ?
मलाई मोहन बस्नेत दाई, जीवन पाण्डे दाई अनि गायक ओम सेन्चुरी दाई अनि पछि दीपक नेपाली दाईले ल्याउनुको।
अनि तपाईँले जस्तो मम्मीको पनि साथ पाउनु भएको छ, आज इन्द्रेणीको पनि थप साथ पाउनुभयो। बाबा कहाँ हुनुहुन्छ तपाईँको?
बाबा इन्डिया।
बाबा इन्डिया हुनुहुन्छ। के गर्नुहुन्छ बाबा भन्नुहोस् त?
बाबाले होटलमा काम गर्ने।
काम गर्नुहुन्छ। अनि अब आज आयुसा पनि साथमा हुनुहुन्छ। नानी कस्तो लाग्यो नानीको चाहिँ गीत? तपाईँ र नानी त लगभग 6-7 महिनाले मात्र फरक हुनुहुँदो रहेछ है।
हजुर हो।
कस्तो लाग्यो रबिनाको?
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो लाग्यो।
हजुर।
अनि मन परेको चिज भन्नुहोस् त, उनको के कुरा चाहिँ अलिक छिटो मन पर्यो, के चाहिँ उनले राम्रो गरिन्?
अब यति सानो उमेरमै अब के भन्ने भन्ने दिमागमा टिपिरहन्छ उसले, अनि एकैछिनमा एन्सर दिइहाल्छ। उहाँले भन्ने बित्तिकै अब मिलन दाईले भन्नुभयो जसरी मिलन दाईले भन्ने बित्तिकै उसले फर्काइहाल्यो कि त्यो चाहिँ एउटा उसमा ट्यालेन्ट छ, त्यही मलाई खुसी लाग्यो।
खुसी लाग्यो है? हो, छिटो फर्काउनु नि त्यसको एउटा ट्यालेन्ट।
हजुर, यति सानो उमेरमै त्यस्तो कला भनेको एकदम ठुलो कुरा।
तपाईँको सपना थियो दिदी छोरीलाई चाहिँ इन्द्रेणी ल्याएर दोहोरी गाउन लगाउने?
इन्द्रेणीसम्म ल्याउनु पर्ने एउटा सपना भन्दा नि, त्यो सपना भन्दा नि धेरै नै सपना हुन्छ। जसको आमा बाबाले पनि एउटा बच्चाले अलिकति पनि ठाउँ पाओस् भन्ने सबैको मनमा हुन्छ। अनि अलिकति लक्षण देखाइहालिसकेपछि त्यो ठाउँ पाउन पाए मेरो छोरीले निकै गर्थ्यो होला भन्ने सोच सबैको हुन्छ र मेरो पनि थियो। आज त्यो सपना पनि पुरा भयो। जहाँसम्म लाग्छ भाग्यमानी नै रहेछु भन्ने जस्तो लाग्छ।
छोरीको प्रस्तुति पछाडि बसेर हेर्नुभयो होइन? अब कृष्ण दाईले त्यहाँमाथि सपोर्ट गर्नुभएको नानीलाई त पुरस्कार पनि दिनुभयो त्यति धेरै, उनले त गुन्यौँ चोली पाइन्, त्यसले चाहिँ कतिको उत्साह थपिदियो?
एकदमै यो ठाउँ एउटा मन्दिर रहेछ। हामी भनौँ न एउटा सामान्य ठाउँमा बसेर बसेर यत्रो नानी बनाएर बसेको मान्छेलाई यहाँ आउन, एउटा काठमाडौँ जस्तो सहरमा आउन होइन। म जन्मेदेखि काठमाडौँ आएको थिएन, म यसकै लागि मैले काठमाडौँ ठाउँ देखेँ होइन। मैले एउटा तमघास सुद्धा नदेखेको मान्छे हो, यसले गर्दा तमघास देखेँ कि मैले। म त्यस्तो मान्छे हो। एकदमै खुसी लाग्छ,
जीवनमा पहिलोचोटि छोरीको कमाइ पनि तपाईँले प्राप्त गर्नुभयो, पुरस्कारै भयो नि होइन?
एकदमै पुरस्कार भयो नि, जे भए पनि मैले एउटा पाएँ कि त्यो सबै।
हजुर, अब जस एउटा गर्वले छाती फुलेको छ तपाईँको आज है।
एकदमै।
आमा हुनुमा सबभन्दा गर्वको कुरा यही त हो नि होइन?
कस्तो लाग्छ अब कृष्ण दाईले भने जस्तै अभिभावकको त सबैभन्दा ठुलो कुरा हुन्छ, छोरीलाई संस्कार कस्तो दिने भन्ने कुरा हुन्छ। जस्तो आयुषाले जस्तै संस्कार नानीले प्राप्त गर्नुपर्छ भन्ने हाम्रो धारणा पनि हो। तपाईँले कतिको राम्रो कुराहरूलाई अलिकति प्रोत्साहन गर्नुहुन्छ नानीलाई?
अब म पनि त आमा हो नि त होइन, आफ्नो बच्चा गलत लाइनमा जाओस् भन्ने सोच त कसैको पनि हुँदैन र जहाँसम्म म छु नि त्यहाँसम्म साथ सपोर्ट सधैँभरि रहन्छ। अब जस्तै आयुषाको मम्मी ड्याडी सँगै लिएर हिँड्नुहुन्छ, त्यो हाम्रो छैन, अब कमाउन जानै पर्यो होइन, तर साथ दिनुहुन्छ। अब गाउँमा बस्ने मान्छे हो, सधैँभरि इन्द्रेणीसम्म लिएर आउन त म सक्दिनँ, अब आउनै 24 घन्टा लाग्छ, थाहा भएकै कुरो होइन।
हजुर,
अब कहिले बिरामी कहिले के, त्यस्तै हो।
तपाईँले यति बेला श्रीमानले पनि, तपाईँको श्रीमानले पनि हेर्दै हुनुहोला, इन्द्रेणीमा आइपुग्नु भयो, केही सन्देश छोड्नुहुन्छ उहाँलाई?
उहाँलाई थाहा छ हामी इन्द्रेणीसम्म जाने हो।
त्यही त, गाएर फर्किए भन्ने खालको, अब जस्तो उहाँको पनि त सपना होला नि त छोरीले गीत गाओस् इन्द्रेणीमै पुग्योस् भनेर।
हजुर, सपना भएरै उहाँले यहाँसम्म पठाउनु भएको हो। अब के भन्ने, राम्रै गायो नानीले होइन, राम्रै सम्मान पायो यहाँ। कृष्ण दाजुले एकदमै माया गर्नुभयो, साथ सपोर्ट।
ऊ त घर गएर प्रतिमालाई पनि भेटेर आइसक्यो।
हो र?
हो, उसले एकदम प्रतिमाले गाएको गीतको टुक्कैसमेत कण्ठ गरेको रहेछ। राजु परियार र प्रतिमा मेरो हाम्रो व्यवस्थापकले गाएको टुक्कै कण्ठ गरेको रहेछ क्या।
नानीलाई अब दाइले भने जस्तो सँगै पढाउन छोडिदिनुहुन्छ कि लिएर जानुहुन्छ साथमा?
अब त्यो त भर्खरै भन्ने कुरा होइन, होइन भन्न सकिँदैन। अब के हुन्छ,
आर्थिक अवस्था कस्तो छ तपाईँहरूको?
अब त्यस्तै हो, सरकारी स्कुलमा पढिरहेछ बच्चाहरू। अब यो मात्रै होइन, अर्को ठुलो पनि छ। अब यसलाई मात्रै यहाँ छोडेर नि भएन, यो अब म बिना बस्दैन। अब अर्को बच्चा छ, अर्को बच्चा लिएर काठमाडौँको सहरमा भाडामा बसेर उसलाई पढाउन यसलाई पढाउन सकिँदैन। अब त्यही हो।
त्यही हो है। दोहोरी गाउन कहाँबाट जानेको? इन्द्रेणी हेरेर हो?
हजुर, गाउँमा त्यति धेरै नेटहरू चल्दैन। बजार गएको बेलामा डाउनलोड गरेर लिएर, हजुर डाउनलोड गरेर लिएर अनि बच्चालाई देखाउने होइन, रमाइलो लाग्ने अनि हेर्ने, अनि त्यसो गर्दा गर्दै सिक्यो।
इन्द्रेणी लिएर आउनुहुन्थ्यो? ओहो हो र नानु, इन्द्रेणी हेरेर तपाईँले दोहोरी गाउन जानुभयो है? खुसी लाग्छ आज दाइलाई यहीँ देख्नुभयो।
लाग्यो।
अब यहाँ थोरै मिलनलाई सोध्छु, बहिनीसँग गीत गाउँदा कस्तो भयो?
राम्रो।
राम्रो भयो?
हजुर,
कतिको रमाइलो गर्नु रहेछन् नानीले?
धेरै।
हो, तपाईँ जस्तै गाउन सक्ने रहेछन्?
हजुर, मभन्दा पनि झन्।
हो र? कस्तो अब तपाईँलाई नानीले जित्यो त्यसो भए?
होइन, बहिनीले जित्नुभयो।
त्यही त, बहिनीले जित्नुभयो तपाईँलाई।
हजुर।
ओहो, अब तपाईँले जित्ने होला नि त अर्कोचोटि फेरि है?
हजुर।
अब जित्ने भएर आउने हो।
हजुर,
अब दाइले पढाउनु भएको छ तपाईँलाई त, तपाईँको भविष्य नै दाइले बनाइदिनु भएको छ। सम्भवतः सुदूरपश्चिमको धेरै कलाकारहरूलाई दाइले चाहिँ यो स्थानमा पुर्याउनु भएको छ। अब तपाईँ पनि यो ठाउँमा प्रवेश गर्नुभएको छ। अब पढ्न बस्न सबै व्यवस्था दाइले गरिरहँदा कति खुसी लाग्छ?
धेरै।
खुसी लाग्छ है।
हजुर।
दाइ अब सबै कुरा गर्दै गयो भने पनि लम्बिँदै जान्छ।
कमल भाइ, एउटा कुरा, प्रतिभाहरू हुन्छन्, जस्तै अस्ति हामी जिया भुसाल भन्नुभयो, जिया कहाँ गएँ म, त्यहाँबाट जिया भुसालको पनि हेरेँ, उहाँ जियामा पनि प्रशस्त खुबी छ। तर अहिले बिचैमा जिया भुसाल भन्ने हराइसकेको छ, हो कि नि भन्नुहोस् त। उहाँलाई लालन पालन पढाइ लेखाइ भयो भने जिया राम्रो हुन्छ होइन। अनि अर्को कुरो, बेगेन्द्र बुढा भाइ जुन मैले राखेँ इन्द्रेणीमा सुदूरपश्चिमको, उसमा कति धेरै कला क्षमता छ।
सुदूरपश्चिममा
अहिले उहाँ पनि इन्द्रेणीबाटै मैले राखेँ। बेगेन्द्रसँगै अर्को माया अभिभावकत्व नपाए के हुन्छ भन्दा त्यहाँ नरेन्द्र अथवा नेत्र भाइ विक यति राम्रो आवाज भएको अछाममा एउटा भाइ थियो। त्यो भाइ अहिले पनि म झलक्क सम्झिन्छु। के भने त्यो यस्ता धेरै प्रतिभाहरू कता जान्छन् कता जान्छन् राम्रो गाइडेन्स भएन भने। तर त्यसकारण इन्द्रेणी मैले आफ्नो ज्यानकै बाजी लगाएर पनि यो पुस्ताहरूलाई फेरि हामीले यिनीहरूलाई गीत गाउन मात्रै सिकाउने होइन, अघिल्लो पुस्ता हाम्रो जति पनि कलाकारहरू मरे, बढी मदिरापान खाएर अथवा सङ्गत त्यस्तै भएर अल्पायुमै मर्नेहरूको सङ्ख्या बढी छ हाम्रा ठुला ठुला दिग्गज विद्वान कलाकार अथवा प्रसिद्ध कलाकारहरूको। त्यो देखेर मैले अहिले कलाकारहरूलाई खानपान यताउता यी कुराहरूमा पनि बढी मैले गाइड गरिराखेको छु र मलाई विश्वास छ। अब यो नानीले रमेश परसाईसँग पनि गाउनुहुन्छ अनि छत्र साईसँग मसँग नि गाउँछु भन्नुभएको छ। उहाँले उहीँबाट बाटैबाट भन्दै आउनुभएको थियो हाम्रो भाइहरू मोहनजीहरूसँग। भनेपछि अहिले उहाँले सकभर यसचोटि आउँदा टाढाको बाटो छ, धेरै मैले के भनेको छु भने धेरै जता बोलायो उतै जाने गऱ्यो भने फेरि कोहीले के लेख्छ कोहीले के भन्छ, कतै तनाव हुन्छ कतै के हुन्छ, टक्क आउनुहोस्। इन्द्राणी भनेको सबैको घर हो। म बाँचुन्जेली त मलाई लाग्छ कि कसैलाई अप्ठ्यारै परेर रुनुपर्ने अवस्था छैन, किनभने म रातको 12 बजे 1 बजे मलाई भगवान्ले पुर्याइराख्नुहुन्छ, मेरो लागि भगवानै सबै जनता विश्वभरिका जनता भइराख्नु भएको छ होइन। त्यो भएर कमल भाइ यो भाइ बहिनीहरूको जुन इन्द्रेणीमा अब भोलि पर्सि आउला, साँच्चै यो मिलन टमाटा र उसले गाएको गीत सुन्दा प्रधानमन्त्रीले पनि धन्यवाद दिनुपर्छ। किनभने सुदूरपश्चिमको दार्चुलाको पनि अझ चमेलियाभन्दा पनि माथिको मान्छे आएर नेपाली लोकदोहोरीमा यत्रो बच्चाले सिङ्गो दार्चुलाकै नाम राखिराख्नु भएको छ भने हेर्नुहोस् त, यहाँ आउनुभयो, यहाँले अर्काले बुद्धि सिकाएर पनि होइन, मलाई देखेर आएर ओहो किस अङ्कललाई भन्न मलाई पढाइदेऊ, यहीँ राख, मकन बढाइदेऊ यही भने यो भाइ होइन।
है।
त्यस कारण मलाई त्यस्तो भन्दाखेरि मन कटक्क भयो। हाम्रा बाका 10वटा छोराछोरी हुन्थे, मेरो त एउटै छोरा छ भने पहिलेबाट पाल्दै पाल्दै अहिले म इन्द्रेणीमै पढे भाइले त्यहाँ कत्रो रूपकले मादल बजायो।
त्यही त, कस्तो राम्रो बजाउनु
काउली बहिनी अहिले विश्वभरि प्रसिद्ध हुनुहुन्छ। मैले यस्तै यो नानीको गीत गाउने शैली जस्तै काउली सन्ध्या बुढा बहिनीको पनि मिठो आवाज सुनेर ल नानी जानुपर्छ पढ्न भनेर अहिले हामीभन्दा पनि तगडा हुनुभएको छैन। र त्यस्तै अहिले सूर्य राणाभाट अस्ट्रेलियामा हुनुहुन्छ। म तनहुँ जाँदाखेरि 6-7 वर्ष पहिला मैले ल्याएको थिएँ। भनेपछि मसँग जो बस्छन् ती भाइ बहिनीहरू
को आफ्नो जिन्दगी बनेको छ,
बनेकै छ। जस्तै रत्नविका उत्सुक भाइ मसँग इन्द्रेणीमा बजाउनु भयो। अहिले बाहिर मलाई लाग्छ ट्र्याकमा बजाउने सबभन्दा बढी अनुशासित पनि जाँड रक्सी पनि इन्द्रेणीमा मनाइ छ।
सबभन्दा बढी बजाउने उनी
जाँड रक्सी सायद कृष्णबहादुर गन्धर्व दाइले बियर खानुभयो भने उहाँ बुढो मान्छे मेरो गुरु पनि हो, त्यहाँलाई खानुहोस् भन्छु, दिनको एउटा खानुहोस्, धेरै नखानुहोस् भन्छु, म आफै किनेर दिन्छु। अरूलाई जाँड रक्सी यो माछा मासु भनेपछि यो कलाकारले खायो भने के भन्छ भने जसले पनि बढी खानिदिन्छ, पैसा दिन भन्दा पनि खाम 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 भन्छ।
बिगारिदिन्छ,
खायो भने कलाकारले फेरि अलिअलि लाग्छ, लागेपछि बेताल गाइराख्छ, पहिला गाउनु भनेकाले पनि घन्टौँ गाइदिन्छ, ए यो गाइराख्ने यस्तै रहेछन् भन्छन्, त्यहाँबाट हेप्छन् मान्छेले। त्यस कारण मैले कलाकारहरूलाई प्रायः जसो अरूको सित्तैमा खाइदिनु पनि हुँदैन। अनि यो जाँड रक्सीले हामीलाई त्यति फाइदा पनि गर्दैन, किनभने हाम्रा धेरै दिग्गज कलाकारहरूलाई यसले ध्वस्त ध्वस्त छे छे पारेको छ। त्यो फेरि कलाकारको गल्ती पनि होइन, त्यहाँ सङ्गत गर्ने ती अतिथि दर्शकहरूले पनि खामखाम भनेर बिगारिदिए जस्तो लाग्छ मलाई। त्यस कारण अबका हाम्रा यी छोराछोरीहरूले जस्तै म माछा मासु जाँड रक्सी केही खान्न पऱ्यो भने चलेकै छ। अब म यति रात दिन अहिले त्यहाँ 10 बजे रातिको होइन, बिहान 10 बजे म यहीँ थिएँ, अब दिनभरि हिजो अब रातभरि गएर काम गर्नुपर्छ भनेपछि यी भाइ बहिनीहरूले अब 1-2 वर्षमा म अब मेरो एउटा कुरो तपाईँहरू सबैलाई, म स्टेज बिना बहुत पीडामा छु अहिले, किनभने तपाईँहरूले थाहा पाउनुभयो धेरै भयो संसारभरिको मान्छे इन्द्रेणीमा आउने, यति धेरै बिरामी आउने, त्यो भएर अब मैले मजबुत स्टुडियो बनाएर सबैलाई व्यवस्थित तरिकाले, जस्तै अब यी राति आएँ अब कहाँ पठाउने सुत्न भन्नुहोस् त, कति गाह्रो छ। ऊ मिलनजी, ऊ हाम्रो मोहनजीहरू आउनुभयो, उहाँलाई यी भाइहरू आउनुभएको छ, नजिकका साथीभाइहरू। मलाई त लाग्छ कि एउटा ठुलै ठाउँ होस्, 20-30 जना पनि झ्याप्प सुत्न पाइयोस्, त्यहाँ लगेर टक्क खाना पकाइयो, आफ्ना साथीहरू टाढा आएका ट्याक्क सुत्नु, त्यहाँ रमाइलो गर्नु, एउटा घर छ भन्ने। इन्डियामा गएपछि रामदेव कहाँ गएपछि कस्तो हुन्छ, मजा जहाँ खायो बस्यो, हो किन भन्नुहोस् त।
आश्रमै गए जस्तो
मलाई एउटा कारण मलाई त्यसले मलाई छोइराखेको छ र यो विश्वासले गर्दा मलाई 10 वर्षमा त्यो आमूल कायापलट गर्न सकिन्छ होला भन्ने लाग्छ।
त्यो गर्नुहुन्छ। दाइ धेरैले प्रश्न गर्नुभएको छ, मलाई पनि यो प्रश्न चाहिँ दाइलाई एकचोटि गरिदिनुहोस् न, किन इन्द्रेणी टेलिभिजनमा चाहिँ आउन छोड्यो भनेर प्रश्न गर्नुभएको छ दाइ।
यो भाइ के हो भने त्यो अहिले मेरो कस्तो भयो भने गर्वमै रहन्छ, सबैभन्दा विश्वभरि प्रसिद्ध कार्यक्रम पनि इन्द्रेणी छ। इन्द्रेणीलाई विज्ञापन लैजानुहोस् भन्ने पनि कोही पनि छैन। दिएकाहरूले पनि बिचबिचमा के के गर्छन् खै कुरै बुझिएन, त्यहाँ के कमिसन खाने चलन हुन्छ भने त म यो कमिसन त खुवाउँदिनँ, किनभने मेरो त संस्कारमै छैन। त्यो भएर भाइ इन्द्रेणी यो पछिल्लो समयमा लगातार बजिराखेको थियो, अनि महिनाकै पैसा तिर्नुपर्छ कि मैले प्रसारण गरेको पनि पैसा तिर्नु पर्थ्यो। अब त्यो भएपछि मैले बिचमा कोरोनाका कारणले गर्दा हाम्रो प्रोग्रामहरू भएन, त्यस कारण अब कलाकारको पारिश्रमिक त दिनुपर्छ, म आफैले त कलाकार सबैको पारिश्रमिक दियो, फेरि बाहिरबाट पठाएको पैसा जसलाई भने हामीले उसैलाई दिन्छौँ, एक रुपियाँ पनि तलमाथि छ भने कसैलाई शङ्का लाग्छ भने आएर आफै एक महिना बसेर अध्ययन गरेर गयो हुन्छ होइन।
गर्छ
त्यो भएर मैले यो टेलिभिजनलाई पैसा एक महिनाको तिर्न चाहिँ यहाँ कलाकारलाई चुइँ चुइँ दिने हो भने यो एक महिना ग्याप राखेर अनि त्यहाँबाट होला भनेको। तर अब मलाई मेरो कार्यक्रम यति माथि आइसक्यो, अब टिभीलाई तिर्न होइन कि टेलिभिजनले तिर्नुपर्छ कि मलाई जस्तो लाग्छ, किनभने टेलिभिजनले कार्यक्रम तिर्नुपर्ने अब यो अवस्थामा हामी आइपुगेका छौँ।
सही
र अब हाम्रो केही दिनमा, अबको तपाईँले 15 दिनमा टेलिभिजनबाट कार्यक्रम देख्नुहुनेछ।
सोही टेलिभिजन के गर्ने भयो,
त्यस्तो कुरा म भन्दिनँ, कहाँबाट मलाई सहज हुन्छ, कहाँबाट अप्ठ्यारो हुन्छ त्यो म बुझ्छु, किनभने मैले धान्न सकिन्जेल थाहा नै।
सरप्राइज हुने भयो त्यो।
मलाई एबिसी टेलिभिजनले अथवा माउन्टेन टेलिभिजनले जुन प्लेटफर्म दिनुभयो, मैले उहाँहरूलाई पनि सके जति गरेँ, मैले कसैको एक रुपियाँ पनि खाएको छैन, केही पनि गरेको छैन, उहाँहरूलाई धेरै धन्यवाद छ। म जहाँ जहाँ बसेँ, मैले नेपाल आर्मीमा पेन्सन पकाएँ, मेरो मजबुत आधार त्यहीँ भयो। म पहिला मास्टर पनि भएँ केही दिन, त्यो पनि भयो। मैले जहाँ जहाँ जान्छु, गोठालो खेतालो जे जे भएँ त्यहाँबाट सबै मैले अध्ययन गर्दै गर्दै आएको। त्यस कारण जो जसले साथ दिनुभयो सबैलाई धन्यवाद दिन्छु म। इन्द्रेणी फुडल्यान्ड भयो, अहिले कस्तो भइरहेको छ भने इन्द्रेणी फुडल्यान्ड पुरै बन्द, पैसा नतिरिकन कार्यक्रम प्रसारण हुन पाउँदैन।
यतातिर कोरोनाले देशभरि तपाईँको 7वटा प्रोग्रामको त हामीले चैतदेखि अब वैशाखसम्मका कार्यक्रम, जेठ 19 गतेसम्मको कार्यक्रम हामीले ल्याएको थियौँ। इन्द्रेणी भनेको तपाईँले गएर बुझे नै हुन्छ, जसको हामीले पहिले एडभान्स ल्याएको थियौँ नि प्रोग्राम, त्यो सबै मैले रिटर्न गरिदिएँ।
ओहो,
अर्काको कार्यक्रममा गइँदैन भने किन खाने हो किन, हामी यसरी भन्ने मान्छे सबै रिटर्न गरिदिएँ मैले। भनेपछि मलाई लाग्छ अब हामीले केही दिनमा हामीले जुन बृहत्तर स्टुडियोको कल्पना गरेका छौँ, त्यहाँ पनि धेरै दलाली हुँदो रहेछन्।
हजुर,
हामीले स्टुडियो एक ठाउँ लियौँ, त्यो लिज लिन खोजेको जग्गा पनि त्यहीँ पनि दलाली भएर रहेछ। अनि फेरि त्यहाँबाट बाध्यता हामीले पूजा गरिसकेका पनि छोड्नुपर्ने भयो।
ए
यदि बाहिर विदेशमा बस्नेहरूले सुन्नुभयो भने त हेरेर मेरो 2 रोपनी जग्गा छ अथवा 1 रोपनी कहाँ छ यहाँ बनाऊ भन्ने पनि हुनुहोला। विदेशमा बस्नेहरूले मलाई त्यति माया गर्नुहुन्छ, त्यो खबर उहाँहरूसँग पुगेन। यहाँ भएकाले मलाई दुई चारजनाले बहुत दुःख दिए। त्यस कारण भूमाफियाहरूको पनि मैले यो वर्ष योचोटि अध्ययन गर्न पाएँ। मैले कस्तो हुँदो रहेछ, 50,000मा लिएको जग्गा कति भन्दा रहेछन् यिनीहरूले, त्यो सबै बुझेँ। अब म कसैलाई केही भन्दिनँ, यो सांस्कृतिक क्रान्तिको अभ्यास हो भाइ। त्यस कारण laligurans.com बाहेक सहित सबै जति पनि संसारका साथी आउनु भएको छ, मेरो भनाइ के भने हामी अब सबै साथीहरू, अब मेरो एउटा अभिष्ट के छ भने यो लोक संस्कृतिलाई यहाँ ल्याइयो। अब सम्पूर्ण राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान लगायत सबैलाई मैले भनिराखेको छु, रमेश विजी सर लगायत। अबको हामी कलाकारहरूले अरू त झगडा गरे गरे, हामी त साहित्य सृजना गर्ने मान्छेहरू एक्लै अर्काको रिस गर्ने, एक्लै अर्काको कुरा काट्ने, एक्लै अर्काको नराम्रो गर्ने हुनु हुँदैन। त्यो भएर सबै मिलौँ र हामी कृषिमा बढी फोकस गरेर सिर्जना गरौँ। हामीले स्वास्थ्य र शिक्षाको यो व्यावसायिकता छ, यसलाई चिर्नको लागि अर्को खालको एउटा आयाम ल्याउँ र हाम्रो संस्कृति बचायौँ भने भोलिका पुस्ताले पनि यो देखिराख्छन्, हाम्रो देश सम्पन्न हुन सक्दछ, हाम्रो मानसिकता सही हुन सक्दछ भनेको छु। र मैले मात्र होइन, इन्द्रेणीका रात दिन खट्ने, यी हेर्नुहोस् त, यी क्यामेराम्यान दिपक भाइहरू यी सबै अहिलेसम्म खटिराख्नु भएको छ यसरी। त्यस कारण इन्द्रेणीका जति पनि भाइ बहिनीहरू छन् मसँग हिँड्ने, जस अब छोड्ने त छोडिहाल्नुहुन्छ, उहाँहरूलाई पनि मेरो धन्यवादै छ। एउटा राम्रो ठाउँ नपाए इन्द्रेणीमा छोड्नेले फेरि कमजोर भएर मैले दुःख दिएर छोड्ने हुँदैन, यहाँभन्दा बढी फाइदा हुने भएपछि उहाँहरू जानुहुन्छ।
होइन,
फाइदा भएछ भने मैले पनि किन कर गर्ने, फेरि अर्को आइहाल्नुहुन्छ।
नयाँ जन्माइराख्नु भएको छ होइन?
एउटा पाठशाला हो जस्तो लाग्छ। सबै गएका छोडेका भाइ बहिनीलाई पनि मेरो उत्तिकै माया छ। र अहिले जुन तपाईँहरूले यहाँ लिनुभयो यो कार्यक्रम हेर्नुहोला, सेयर गरिदिनु होला। र अहिले इन्द्रेणीबाट खतरै खालको कार्यक्रम अब यहाँ प्रस्तुति हुँदैछ। अहिले हिजो मात्रै एउटा नयाँ बहिनी आउनुभयो, रबिन लामिछानेसँग गाउने।
ए अँ, त्यो पनि डेन्जर।
तपाईँ कल्पना पनि नगर्नुहोस् कि यति खतरा गीत गाउनुहुन्छ। कोही कोही गाउँदै जाँदा अब तपाईँहरू जस्तो ठुल्ठुलो कलाकारले गाउँदा शब्द अलिकति भड्किएर दामलै चुटे जस्तो गाइदिनुहुन्छ, मैले रोक्दा रोक्दै पनि। तर त्यस्तोलाई हेरेर कहिले इन्द्रेणीमा पनि छाडा गीत हुन लाग्यो भनेर कोही कोहीले केही गर्नु हो भने त्यो मेरो मनसाय होइन। सारा गर्दा गर्दै कहिलेकाहीँ उछिटिएर मकैलाई भित्र ढोक्दा ढोक्दै हाँडीबाट फट्ट फुत्किएर गए जस्तो हो। त्यही मात्र सम्झिनु होला भन्दै अब
नानु, अब एक एक टुक्का तपाईँहरू दुईजनाले गाइदिनु न है। ल, त्यहीँ गाएको गाए हुँदा नि हुन्छ। इन्द्रेणीमा कुन गीत गाउनुभएको थियो याद छ उहाँसँग?
ल यो मिलनले भन्ने,
मिलनबाट सुरु गर्नुहोस् न त। ल
बहिनीको त गीत गाउने बानी त, बहिनीको त गीत गाउने बानी त, हेर बहिनी कहिले घर जाने त, हेर बहिनी कहिले घर जाने त।
राति भयो जाडो भयो भोकले लायो मुक्का, यता दोहोरी हामीले भन्यौँ यिनले हाने टुक्का।
टुक्का। अब दोहोरी हान्नुहोस् त एकचोटि,
घर श्रीमती पनि भात कुर्दा कुर्दै चिसो भइसक्यो होला। मेरो त भात थियो युवराज चौलागाई लेखनाथहरूकोसम्म सबैको चिसिसक्यो। अब यिनीहरूले टुक्का गाउलान् जस्तो।
एक एक टुक्का दोहोरी गाइदिनुहोस्। दोहोरी चाहिँ एक एक टुक्का गाइदिनुहोस् न ल। तपाईँबाट उहाँले गाउनुहुन्छ, तपाईँले गाउनुभएको दोहोरी गाउनु ल।
अब यतै जेठी मान्छेबाट गाउँ,
जेठीबाट याद भएन, जुनै गाउँदा नि हुन्छ हजुरले।
म गाउँछु।
हुन्छ ल तपाईँ।
हे बल्लै भो भेटासी
होइन अघि गाएको गीतको भाकामा भन्नुभएको
गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। हे नाच्दाखेरि कमरै कस्नी हो, हे कमरै कस्नी हो, आज बहिनी कता खोइ बस्नी हो, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना। कमरै कस्नी हो, कमरै कस्नी हो, आज बहिनी कता खोइ बस्नी हो, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
हे आफ्नो माया मुटुमै छाउने, मुटुमै छाउने, आजको रात होटेलमा बिताउने, गोर्खा मनकामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ओहो, के भन्नुहुन्छ?
ए हामीले पनि गीत सधैँ गाउने, ए गीत सधैँ गाउने, ए गीत गाएरै रात पनि बिताउने, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
ए क्यामेराम्यान भोकाए पिर हिँड अब अङ्कलको घरतिर। ल धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद छ सबै साथीहरूलाई।
हस् हस्, सबैजनालाई धन्यवाद छ है।
मैले किनभने मेरा साथीहरू यसरी हिँड्नु भएको छ, यति सम्मान गर्नुभएको छ सबैले। Indreni.com YouTube channel, त्यसै गरी इन्द्रेणी समाज च्यानल, अनि अब आउने टेलिभिजनको विशेष कार्यक्रम हेरिदिनु भन्दै म सम्पूर्ण साथीहरू
आयुषाले नि एक टुक्का गाइदिनु।
हे रात बस्न नमान पिर, नमान पिर, कि त बहिनी जाउँ हाम्रै घरतिर, गोर्खा मनकामना, झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हे आफ्नो आफूलाई आफैमा साटिने, आफैमा साटिने, दाईहरू हुनुहुन्छ आत्तिने, गोर्खा मनकामना। ए हामी अब साथी नै भइजाम न, साथी नै भइजाम न, दाईहरूलाई नि सँगसँगै लैजाम न, गोर्खा मनकामना।
धेरै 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 धन्यवाद छ यहाँहरूलाई, धेरै धन्यवाद छ।
हस् हस्, thank you.
र सबैलाई मेरो इन्द्रेणीमा धेरै पछाडि यो इन्द्रेणीमा हाम्रो भेट भयो। कमला घिमिरे आउँदा यसै गरेर आउनुभएको थियो तपाईँहरू, फेरि भेट भएको छ र सबैलाई धन्यवाद छ। केही कमी कमजोरी भयो भने यस्तोमा दिन चाहिँ मलाई कृष्ण दाई यस्तो हो भनेर तपाईँहरूले भनिदिनु होला होइन, तपाईँहरूले बोलाएर सिधै कुराकानी गर्न सकिन्छ। र युट्युबका साथीहरूले यो सबैभन्दा पनि शीर्षक खराब भयो भन्ने छ। हामीलाई त म त त्यस्तो बिगार्दैन, मेरो युट्युबभन्दा पनि टेलिभिजन प्रोग्राम हो होइन, त्यसकारण सबैले त्यसलाई सुधारौँ, तपाईँ हामीले सुधारौँ, म मात्रै राजा भन्ने कुरो छैन।
हस् हस्।
हस्, धन्यवाद छ र धेरै धन्यवाद छ।